साथी होला म बाघ बनाएछ। तल झरिसकेको बाँदर कराएको त म त मार्यो।
ए अहिले बाँदर कराएको
यहीँ कराएको रहेछ। अनि यहाँ तपाईँहरू कराइराख्नु भएको त सुनेको थिएँ मैले, बाख्रा उता गयो क्या भन्ने, यसो खोज्यो नि यति छिटो कहाँ जान्छ भनेर। एक घन्टा जतिको बाख्रा खोज्नु नै लागेको, अब झर्छ भोलि।
उहाँहरूको पनि झिक्नु गोठालो गर्ने दिदीहरू।
मिनटपछि हरायो, एकैछिन हेर्दा हेर्दा डाँडा काटेको थियो, अनि त्यहाँदेखि त गाह्रै नै छ भनेर दुगुर्दै आउँछु छैन त, तल झरेको फेरि।
धेरै अगाडि आएको बाख्रा त यहाँ।
तपाईँहरू कराइराख्नु भएको त सुनेको थिएँ मैले, अनि बाख्रा पुग्यो क्या भने त्यो डाँडाबाट हेरेँ देखिनँ, अनि फेरि उँधो झरेको त के को हुनु बाख्रा त झन्डै ढुङ्गा ठुलो
पर डाँडा ढल्काएछ, त्यतिकै सुत्नु।
तपाईँहरूको यहाँ तलतिर कि यता हो?
यता मुनतिर।
गाह्रोमै।
हजुर, तपाईँहरू कहाँबाट आउनुभएको? अहिले झन्डै मरिन हौ त्यो उमा त म त बोलाउनु है। ल ल ल ल ल ल ल। हजुर,
ए
अझ डेनी गाउँछामाको चाहिँ बाख्रा भेट्नु गर्ने तपाईँहरूले? हजुर, ए पारी पारी लान्छु कता कता यतै चराउँछु।
चराउनु यतै माथितिरतिर लान्छ।
हजुर।
आज चाहिँ पारी निकै पारी लगेको त दौडेर एकैछिनमा यहाँ आइपुगेछ। पर त्यो खाइदियो है, खाइदियो, स्याल आयो स्याल आयो भनेको त डाँडा निस्क्यो, सबैले कान ठाडो परेर हेरिरहेको छ। एकछिन त ढुङ्गा।
बाख्रा चराउने ठाउँ पनि रहेछ नि यतातिर निकै।
हजुर, दुईवटा त घरमा छोडिरहेको छ।
ए ठिक्क पाल्नुहुन्छ?
हजुर,
ए
पोहोरसम्म त पोहोर त थियो, निकै बिस्तारै मात्रै भएको।
हजुर। अनि
हजुर, पहिले म माइतीबाट आएपछि सासूसँग गोठाला गएको थिएँ, अनि सासूले मकै बाख्रा कहिले देखेको थिएन,
हजुर हजुर।
यो माइतीतिर बाख्रा मात्रै देख्न पाएँ पनि। बाख्रा साह्रो पाल्दैन भने छेत्री बाहुनहरूले हाम्रो छैन।
ए मोबाइल खाइन्छ के हो? फोन